नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईहरु सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगा हर्जमा कार्यक्रम फायर टक। र आज फेरि पनि उपस्थित छु म साजिर मन्सुर, विभिन्न समसामयिक विषयमा विशेष अन्तर्वार्ता सहित आज पनि उपस्थित भएको छु। जनचासो हाम्रो जिम्मेवारी, सम्बन्धित निकायलाई उत्तरदायी बनाउन निरन्तर पहरेदारी। हामी निरन्तर जनताको बुझाइलाई प्रष्ट क्लियर गर्ने अभियानमा लागेका छौं र के हुँदैछ राष्ट्रिय स्तरमा, स्थानीय स्तरमा र प्रादेशिक स्तरमा भइरहेका विकास निर्माणका कामहरू, जनप्रतिनिधिहरू के गर्दैछन्, प्रहरी प्रशासन के गर्दैछ, निरन्तर हामी यसको निगरानीमा छौं र निरन्तर हामीले सम्बन्धित पक्षसँग उत्पन्न समस्या र उत्पन्न प्रश्नहरूको जवाफ लिने प्रयास गरिरहेका छौं। आज पनि विभिन्न समसामयिक विषयहरूमा हामी कुराकानी गर्दैछौं। हिजोबाट कोरोनाको भ्याक्सिन जुन नेपालमा आएको छ त्यो वितरण सुरु भएको छ र पहिलो चरणमा स्वास्थ्य कर्मी, त्यसैगरी एम्बुलेन्स चालक, स्वास्थ्यमा सरसफाई कर्मीहरू जुन छन् उनीहरूलाई, त्यसैगरी प्रहरी जुन अग्रपंक्तिमा रहेर काम गरिरहेका थिए, यी सम्पूर्णलाई कोभिडको भ्याक्सिन लगाउन सुरु गरिएको छ। राजनीति तातेको छ। यसै बीचमा अब स्वास्थ्यको हिसाबले पनि बारा सदरमुकाम कलैया पनि अगाडि बढिरहेको भनेर कुरा जुन आइरहेको थियो, बीचमा पेन तथा पारालाइसिस क्लिनिक तथा रिहेबिलिटेसन सेन्टर खुलेको छ कलैयामा र यसले गर्दा यहाँका सम्बन्धित बिरामीहरूलाई धेरै नै सजिलो हुने भनेर ठानिएको अवस्थामा वास्तवमा के हो पेन तथा पारालाइसिस क्लिनिक किन खोल्नु पर्यो, यी तमाम विषयहरूमा रहेर आज विशेष अन्तर्वार्ताको लागि मैले पेन तथा पारालाइसिस क्लिनिक तथा रिहेबिलिटेसन सेन्टरका डाइरेक्टर डाक्टर सन्जोग कुमार, जो पारालाइसिस रिहेबिलिटेसन स्पेशलिस्ट हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्न जाँदैछु र यतिखेर हाम्रो बीचमा हुनुहुन्छ डाक्टर सन्जोग कुमार, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। डाक्टर सन्जोग, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद साजिरजी।
हजुर, अब पेन तथा पारालाइसिस क्लिनिक तथा रिहेबिलिटेसन सेन्टर तपाईले कलैयामा अब भनौँ न ओपनिङ भएको छ, यहाँ अब तपाईले सेवा दिने भनेर भन्नुभएको छ, खासमा किन खोल्नु पर्यो यो?
साजिरजी, कुरा कस्तो भनेपछि नि हाम्रो कलैया रौतहट भनौँ बारा पर्सा रौतहटको पेसेन्टहरू पहिला म बेङ्गलोरमा हुँदाखेरि त्यहाँ धेरै नै राम्ररी सेटल भएर बसेको थिएँ, आफ्नो सेन्टर नै चलिरहेको बसिरहेको थिएँ, रिहेबिलिटेसन सेन्टर नै। तर यहाँ यो लकडाउनमा आउँदाखेरि जुन मैले एउटा कुरा एहसास गरेँ, कुनै पनि प्रब्लम हुँदा पेसेन्टहरू डाइरेक्टली फर्स्ट प्रायोरिटी वीरगञ्ज, त्यहाँबाट नभएपछि भरतपुर जाँदो रहेछन्। अनि झन् अलिक रिसर्च गर्दै जाँदा खासमा किन यस्तो हो भन्दै जाँदा एउटा मेरो साथी भरतपुरमा बस्नुहुन्थ्यो, अनि उहाँले के भन्नु भने त्यहाँ चाहिँ म्याक्सिमम यता बारा पर्सा रौतहटको पेसेन्टहरू जसरी कि कसैले प्यारालाइसिस भयो भनेपछि जान्दो रहेछन्, अब ठुल्ठुला हस्पिटलमा जान्छन्, अब हस्पिटलमा सुरुमा उपचार गरिन्छ, दबाई सबाई दिन्छ, इन्जेक्सन दिन्छ, त्यसको 2-3 दिनपछि डिस्चार्ज गरेर रिहेबिलिटेसन सेन्टरमा जा भनेर भन्छन्।
हजुर,
यो रिहेबिलिटेसन सेन्टर खासमा भरतपुरमा पनि त्यस्तो राम्रो छैन छ, मैले पनि गएर हेरेँ दुई तिनवटा, अनि त्यही पनि पेसेन्टहरू नचाहेर पनि त्यहाँ गएर भाडामा बसेर नभए त्यहीँ एडमिट भएर 3-3 महिना, 4-4 महिना, 5-5 महिनासम्म पनि उपचार लिँदो रहेछन्।
हजुर,
अनि यो हेर्दाखेरि चाहिँ मलाई धेरै नै नराम्रो फिल भयो। खासमा मेरो पनि स्पेसलाइजेसन स्ट्रोक रिहेबिलिटेसन नै हो, स्ट्रोक भन्नाले प्यारालाइसिसको पेसेन्टहरूको रिहेबिलिटेसन नै हो।
हजुर,
अनि मेरो आफ्नै स्पेसलाइजेसन भएको कारणले गर्दा कहीँ न कहीँ मेरो मनमा यो कुरा चलिरहन्थ्यो, मैले केही आफ्नो जन्मभूमिको लागि गर्नु पर्यो भनेर। अनि त्यही भएर मैले वीरगञ्ज पनि छोडेर कलैयामै खोलेँ, ताकि मेरो यहाँको लोकल पब्लिकहरूलाई यो सहुलियत होस्।
हजुर, अब यो त तपाईहरुले अब जुन प्रकारले यही तपाईको अब सुरुको पढाइ यहीँबाट भयो, त्यसपछि तपाई अब बाहिर जानुभयो पढ्न। मैले अस्ति नै यसको समाचार गर्दा पनि धेरैजनाले भनेका थिए अब डाक्टर साहबको अब भनौँ न मैले त्यसमा अब नेपालमै नभएको मेसिनद्वारा इलाज सुरु भनेर मैले लेखेको थिएँ, धेरैजनाले धेरै राम्रो बधाई पनि दिनुभयो। तर क्लियर चाहिँ अब के भयो भने होइन साजीजी, तपाईँले डाक्टर साहबसँगै अन्तर्वार्ता गर्नुहोस्, एकचोटि हामी बुझौँ, सबैमा यो कुरा जाओस् भनेर। त्यो वास्तवमा मेसिनहरू कस्तो प्रकारले के के सुविधाहरू तपाईँले राख्नु भएको छ अनि तपाईँको भनौँ डिग्री कहाँसम्म छ भनेर पनि जुन कुराहरू आएको छ जनतालाई प्रश्न गरिदिन म अनुरोध गर्छु यहाँलाई।
हो, साजीजी, मेरो चाहिँ यसरी सम्झिँदा हुन्छ, अब लेम्यानमा सम्झिनु पर्यो भने जसरी एमबिबिएस एउटा मेडिसिनमा एमबिबिएस गर्नुहुन्छ, त्यस्तै फिजियोथेरापीमा नि त्यसकै लगभग इक्विभ्यालेन्ट प्यारलेलमा बिपिटी भन्ने हुन्छ, ब्याचलर इन फिजियोथेरापी, त्यो पनि ब्याचलर डिग्री भयो। त्यसपछि एमबिबिएस गरेर सकिसकेपछि जसरी डक्टरहरू उहाँहरू मास्टर डिग्री गर्नलाई स्पेसलाइजेसनमा जानुहुन्छ, त्यसरी नै त्यसकै प्यारलेलमा यता नि स्पेसलाइजेसन हुन्छ। कोही न्युरोमा गर्छ, कोही अर्थोमा गर्छ, कोही गाइनेकमा गर्छ, कोही कार्डियोमा गर्छ। त्यो यहाँ पनि हुन्छ जसरी त्यहाँ हुन्छ। त्यस्तै मैले पनि मेरो चाहिँ पोस्ट ग्रेजुएट मास्टर डिग्री जुन छ त्यो न्युरोमा गरेँ। न्युरोमा पनि मेरो मेन प्रायोरिटी के थियो भने मेरो रिसर्च बेलाको मेरो मेन मेरो रोजाइको पेसेन्टहरू के हुनुहुन्थ्यो भने स्ट्रोक रिहेबिलिटेसन, पारालाइसिस, स्ट्रोक भनेको पारालाइसिस। अनि म्याक्सिमम मेरो पेसेन्टहरू मैले पारालाइसिसमै हेरेँ।
हजुर।
अनि पारालाइसिस रिहेबिलिटेसन गर्दै जाँदाखेरि पनि त्यसपछि पास आउट भएपछि म अपोलो चेन्नईमा काम गरेँ न्युरो फिजियोथेरापिस्टको रूपमा। त्यसपछि कोलम्बिया एसियामा गएँ, अनि पछि त्यहाँ एचओडी नै बने। त्यसपछि फेरि त्यो पनि काम छोडेर मैले आफ्नै एउटा रिहेबिलिटेसन सेन्टर बेङ्गलोरमा सुरु गरेको थिएँ।
हजुर।
अनि लकडाउनमा यता आउँदाखेरि फेरि यहाँ परिस्थिति हेरेर यहीँ बस्ने निधो गरेँ। खासमा मेरो त्यही हो साजीजी। अनि अहिले चाहिँ मेरो अहिले तत्कालीन जसरी जुन पिएचडी एउटा डिग्री हुन्छ त्यो दुई किसिमको हुन्छ, एउटा फुल टाइम एउटा पार्ट टाइम। पार्ट टाइम कस्तो भनेपछि कुनै प्रोफेसरको अन्डरमा बसेर इन्टरेक्ट गरेर तपाईँ आफ्नो रिसर्च चालु राख्नुहुन्छ। अनि मेरो चाहिँ जुन प्यारालाइसिसमा जुन रिसर्च हुँदैछ त्यो कन्टिन्यू नै छ र त्यो साइमल्टेनियसली मेरो पिएचडी प्यारालाइसिसमा चल्दैछ।
हजुर। अब यसरी भन्ने हो भने तपाईँ कोलम्बिया एसिया अस्पताल बेङ्गलोरको हेड अफ डिपार्टमेन्टमा भएर पनि काम गर्नुभयो, न्युरो फिजियोथेरापिस्ट एपोलो अस्पतालमा पनि तपाईँले काम गरिसक्नु भएको छ, सिटी युनिभर्सिटी अफ मियामी युएसएबाट पनि तपाईँको अब डिग्रीहरू यसरी हेर्ने हो भने छ।
हो, रिहेबिलिटेसन युनिटमा हो। हजुर, हो हो हो
अब खासमा तपाईँले जसरी भन्नुभयो भरतपुर तथा काठमाडौँ लगायतका महँगा ठाउँहरूमा हाम्रो बारा पर्सा रौतहटका बिरामीहरू जानुहुन्छ, 4-5 महिना नै त्यहाँ भाडामै रुमहरू लिएर बसेर त्यो आफ्नो ट्रिटमेन्ट गराउनुहुन्छ। यसरी उहाँहरूलाई धेरै नै भनौँ खर्चहरू पनि लाग्ने हुन्छ।
हो,
अब त्यहाँ जाँदा त उनीहरूले एउटा स्पेसलिस्ट डाक्टरसँग यो विषयमा उनीहरूले गर्छन्, तर अब कलैयामै यो पेन एन्ड पारालाइसिस क्लिनिक तथा रिहेबिलिटेसन सेन्टर खुलिसकेपछि उनीहरूले पाउने उपचारहरू के के छन्? उसो भए उनीहरूले उता पाउने सुविधाहरू यहाँ पाउँछन् कि पाउँदैनन्?
त्योभन्दा बढी पाउँछन् साजीजी, त्योभन्दा बढी पाउँछन्, कम त अलिकति नै पाउँदैनन्।
हजुर।
कस्तो छ भनेपछि जसरी हामी यो जुन हाम्रो सेन्टर छ त्यहाँ हामीले पेन एन्ड प्यारालाइसिस लेखेका छौँ। यो चिजलाई दुईटा एस्पेक्टमा हेरौँ, एउटा पेन यानि कि दर्द, अर्को चाहिँ प्यारालाइसिस। यदि हामीले पेनकै कुरा गऱ्यौँ भने पेनमा पनि मेट्रिक्स रिदम थेरापी भन्ने एउटा ट्रिटमेन्ट जर्मनको कन्सेप्ट छ है, जर्मनीबाट आएको हो। अहिले इन्डियामा पनि पुरै इन्डियामा पुगेको छैन, महाराष्ट्र, दिल्ली, बेङ्गलोर र चेन्नईमै सीमित छ अहिले यो।
हजुर।
यो चाहिँ पुरै नेपालमा अहिलेसम्म कसैले लिएर आएको छैन, मैले इन्ट्रोड्युस गर्दैछु पुरै नेपालमै
हजुर। उसो भए यो पुरै नेपालमै लगभग यहीँ सुरु हुँदैछ, यो खासमा हो के?
मेट्रिक्स रिदम थेरापी। अर्को चाहिँ हो, यसको मेन कन्सेप्ट के हो भनेपछि एउटा डाक्टर रोनाल्ड भन्ने हुनुहुन्छ, जर्मनीको सर्जन हुनुहुन्थ्यो अनि सेलुलर बायोलोजिस्ट नै हुनुहुन्थ्यो। उहाँले के गर्नु भने उहाँले जुन मान्छेहरूमा पेनहरू हुन्छ, जुन पनि प्रब्लमहरू हुन्छ, खासमा त्यसको रिजन के हो भनेर रिसर्च गर्दै जाँदा गर्दै जाँदा उहाँको 15 वर्षको रिसर्चपछि उहाँले के पाउनु भने हाम्रो सेलुलर लेभलमा, बिल्कुल तलको लेभल, सेलको लेभलमा हाम्रो जुन सेलहरू हुन्छ 8 देखि 12 हर्जमा असिलेट गर्छ र त्यो जुन रिदम छ त्यो ब्रेक भयो भने हामीले हाम्रो मसल फाइबरहरूमा प्रब्लम स्टार्ट हुँदै जान्छ र हामीलाई अनइजिनेस फिल हुँदै जान्छ। अनइजिनेस भन्नुको अर्थ पेन फिल हुँदै जान्छ या केही डिस्कम्फर्ट फिल हुँदै जान्छ। उसले के गर्यो भने चाहिँ उहाँले एउटा मेसिन बनाउनु भयो जुन चाहिँ त्यो ठ्याक्क 8 to 12 हर्जमै असिलेट गरेर त्यो जुन हाम्रो रिदमिक मुभमेन्ट छ त्यसलाई फेरिदेखि कन्टिन्यू गर्छ। र यसले धेरै नै राम्रो रिसर्च ल्याएको छ, धेरै नै राम्रो रिजल्ट पनि दिएको छ साथीहरू, धेरै धेरै पब्लिकेसन नै भएको छ। अर्को प्लस पोइन्ट हाम्रो के हो भने मेरो यहाँ जुन पनि ट्रिटमेन्ट हुन्छ त्यसको पछाडि म जे नि गर्छु या अरू साथीहरू हाम्रो स्टाफहरू जे नि गर्नुहुन्छ त्यसको पछाडि कुनै न कुनै पब्लिस्ड आर्टिकल छ, कसैको मुखले सुनेर आफ्नै भरले केही गर्ने होइन। जुन पनि मेसिन छ हामीसँग अलरेडी वेल रिसर्च मेसिन छ, त्यसको बारेमा क्लिनिकल स्टडीहरू धेरै नै भइसकेको छ, धेरै नै प्यारामिटरहरू छ, त्योहरू छ। अब पेनमै अर्को कुरा गर्नु भने फोनोफोरेसिस। फोनोफोरेसिस नि सायद काठमाडौँमा एकजनाले इन्ट्रोड्युस गरेको छ, तर अरू कतै नै छैन।
हजुर।
माइक्रोवेभ हामीसँग छ, हामीसँग लेजर छ। लेजरमा पनि कस्तो हुन्छ भने साजीजी, एउटा चाहिँ लो पावर लेजर हुन्छ, एउटा चाहिँ हाई पावर हुन्छ। मैले इन्ट्रोड्युस गरेको अहिले ठ्याक्क आइसकेको छैन, 15-20 दिनमा त्यो नि आउँदैछ। मैले इन्ट्रोड्युस गरेको हाई पावर लेजर हो, जुन 4 सेन्टिमिटर भित्रसम्म टिस्युलाई पेनिट्रेट गरेर हिल गर्छ। लो पावर भन्नलाई चारैतिर लेजर लेजर लेख्छन् है, त्यो लो पावर लेजर हो, खासमा त्यसको इफेक्टिभनेस नै छैन।
हजुर। अब यसो अब सिम्पलमा भन्ने हो भने तपाईहरुले जुन ल्याएको अब नेपालमै नभएको मेसिनद्वारा पहिलोचोटि अब बारा सदरमुकाम कलैयामा, किनभने यो समाचार पनि लेखिरहँदा धेरै सांसद तथा विधायकहरूले पनि होइन कलैयामा यस्तो धेरै राम्रो छ, यसको मेयर साहबले पनि प्रशंसा गर्नुभएको थियो कि अब यस्तो प्रकारको मेसिनहरू र यस्तो प्रकारको अब कुराहरू अब स्वास्थ्यको क्षेत्रमा कलैयाले बाराले पनि फड्को मार्दैछ भनेर प्रशंसा पनि गर्नुभएको थियो।
त्यो हामी अरूभन्दा त्यो तरिकाले बिल्कुल भिन्न छौँ।
अब बिरामीहरूलाई खासमा यो स्ट्रोक जुन छ अहिले नर्मल जस्तै भइसकेको छ, अधिकांश खानपिनले गर्दा पनि यो हुने गरेको छ। खासमा अब तपाईँले भन्नुपर्दा, किनभने स्पेसलिस्ट तपाईँहरू हुन्छ, यो स्ट्रोक किन हुन्छ र यो स्ट्रोक भइसके पश्चातको उपचार विधिहरू कस्तो हुन्छ र यो त्यसपछि कन्टिन्युटीको लागि तपाईँहरूनिरै आउनुपर्ने कारण चाहिँ के?
हजुर, हो साजीजी, धेरै नै राम्रो प्रश्न गर्नुभयो। हेर्नु, खासमा स्ट्रोक भनेको एउटा धेरै नै ठुलो शब्द हो। यसको भित्र धेरै किसिमका डिजिजहरू आउँछन्। स्ट्रोक भनेको के हो भने चाहिँ ब्रेनमा कुनै पनि समस्या भयो, जसरी म हिँड्दाखेरि मेरो टाउको फुट्यो, त्यसको कारणले म बेहोस भएँ र मेरो बोली गयो, त्यो पनि स्ट्रोक हो। कुनै पनि कारणले गर्दा ब्रेनमा जुन ब्लड जान्छ, तलबाट रगत जान्छ, रगत सप्लाईमा प्रब्लम भयो भने त्यसलाई हामी स्ट्रोक भन्छौँ। आम भाषामा भन्नुपर्दा त्यसलाई हामी प्यारालाइसिस भन्छौँ। अब यसका कारणहरू थुप्रै हुन सक्छन्। एउटा चाहिँ नर्मल भन्ने हो भने एउटा इस्केमिक स्ट्रोक भन्छन्। इस्केमिक भन्नाले हाम्रो जुन ब्लड क्यारी गर्ने, रगत क्यारी गर्ने जुन रगत नल्सीहरू हुन्छन्, नसाहरू जुन हुन्छन्, आर्टरीहरू जुन हुन्छन्, यदि त्यसमा कुनै कारणले फ्याट गएर डिपोजिट भयो या कोलेस्ट्रोल गएर डिपोजिट भयो भने हाम्रो ब्रेनले पाउनुपर्ने, ब्रेनको त्यो हिस्साले पाउनुपर्ने रगत अलिक कम हुँदै जान्छ।
हजुर
त्यसले गर्दा पनि मान्छेमा स्ट्रोकको सिम्टमहरू देखा पर्न थाल्छ। जसरी सडनली तपाईँले सुन्नुभयो होला, कोही सुतिरहेको थियो, सडनली उसको बोली नि निस्केन, हातमा बिल्कुल पावर छैन, एकातिरको खुट्टा नि बिल्कुल केही नै छैन, मुभ गरेकै छैन, जुन हाम्रो भाषामा फालिस मारिदियो भनेर भन्छन्।
हजुर
त्यो पनि एउटा कारण हो। अर्को के हो भने चाहिँ साजीजी, कुनै कुनै पेसेन्टहरूमा जससँग म्याक्सिमम कस्तो केस हुन्छ भने जोसँग हाई बिपी हुन्छ, बढी ब्लड प्रेसरको कारणले गर्दा सडनली एक्कासी जुन रक्त माथि लैजाने आर्टरीहरू हुन्छ त्यो फुट्छ बढी प्रेसरको कारणले गर्दा।
हजुर
त्यो फुट्यो भने ब्रेनमा चारैतिर रगतै रगत हुन थाल्छ, अनि त्यसलाई हामी भन्छौँ हेमोरेजिक स्ट्रोक। हेमोरेजको कारणले गर्दा त्यो भएको हो। एउटा यो पनि हो। एउटा चाहिँ ट्रमाटिक, जसरी कि हामी बाइक चलाएर गइरहेछौँ, कसैले आएर ठोकर मारिदियो, मेरो टाउकोमा चोट लाग्यो अनि मेरो नसाहरू फाट्यो अनि रगतै रगत आयो, ब्रेनमा ओपन इन्जुरी भयो, त्यो पनि हेमोरेजिक टाइपकै स्ट्रोक हो।
हजुर।
यसको कारण थुप्रै छ साजीजी, तर हाम्रो भाषामा सम्झिने हो भने, हाम्रो समुदायलाई सम्झाउने हो भने मोटोपन, बढी कोलेस्ट्रोल र फ्याट भएको कारणले गर्दा नि हुन्छ र सेडेन्ट्री लाइफस्टाइल। आजकलको जमानामा सानो सानो काम नि हामी बाइकले गयो, मर्निङ वाक नगर्ने, कुन सानो सानो कामहरू नगर्ने, बिल्कुल हर काम मेसिनद्वारा जुन हामी गर्न खोज्दैछौँ, त्यो सेडेन्ट्री लाइफस्टाइलले पनि हाम्रो जुन कोलेस्ट्रोलको मात्रा छ बडीमा त्यो नि बढ्छ। अर्को हाम्रो हार्ट मसल, जुन मुटुको मसल्स छ त्यो नि विक हुँदै जान्छ। यो धेरै कारणहरूले गर्दा स्ट्रोकहरू हुन सक्छ, अरू पनि भाइरल एटेकहरू हुन सक्छ, धेरै नै भित्रभित्र कुराहरूमा त नजाउँ, तर बाहिर बाहिरबाट हेर्ने हो भने यो कारणहरू नै मेन कारणहरू हो। अब कसरी प्यारालाइसिस भयो, कोही सुतिरहेछ, सडनली लड्यो, प्यारालाइसिस भयो, अब गर्ने के? साजीजी, हामीसँग तत्कालको लागि जुन सुविधा छ त्यो चाहिँ पोस्ट हस्पिटलाइजेसनकै सुविधा हो। पछि चाहिँ हामी 1-2 महिनामा त्यो पनि सुरु गर्छौँ। तर अहिले कसैले प्यारालाइसिस ठ्याक्क भयो भने हुने बित्तिकै उहाँले कुनै हस्पिटलमा जानै पर्छ।
फर्स्ट म्यानेजमेन्ट त्यहाँ भएर बल्ल हामीकोमा आउने हो।
सेकेन्ड्रीमा तपाईँहरूनिर जानुपर्छ जुन कि लङ टर्मसम्म।
होइन, लङ टर्म त्यहाँ होइन साजिरजी।
हजुर
अब स्ट्रोक भयो, कसैले प्यारालाइसिस भयो अनि उहाँ जानुहुन्छ। अब सपोज एकछिनको लागि मानौँ वीरगञ्ज जानुभयो, भरतपुर जानुभयो, काठमाडौँ जानुभयो, त्यहाँ हस्पिटलमा एमआरआईहरू केही गर्यो उहाँहरूले, त्यसपछि जुन ठ्याक्क कज के छ त्यो पत्ता लगाउने हो। अब हेमोरोजिक छ भने कुन चाहिँ ब्रेनको कुन चाहिँ नसा फाटेको हो, इस्केमिक छ भने कुन चाहिँ नसामा ब्लड सर्कुलेसन रोकेको हो। सुरुको म्यानेजमेन्ट उहाँहरूले गरेर पेसेन्टलाई म्यानेज गर्नुहुन्छ। एकचोटि उहाँहरू होसमा आउनुहुन्छ, त्यसपछि उहाँहरूले के गर्नुहुन्छ भने डिस्चार्ज गरिदिनुहुन्छ या भन्नुहुन्छ रिहेबिलिटेसन गराऊ। अब जुन रिहेबिलिटेसनको पार्ट छ, पहिला के हुन्थ्यो भने चाहिँ पेसेन्टहरू हस्पिटलमा म्याक्सिमम् 6-7 दिन बस्ने, तर रिहेबिलिटेसनको लागि 5, 6, 7, 8-8 महिना पनि बस्छन् रिहेबिलिटेसन सेन्टरमा।
हजुर हजुर।
अब काठमाडौँ जस्तो ठाउँमा 8-8 महिना फ्यामिलीलाई लिएर बस्नु भनेको अलरेडी हस्पिटलमा त्यति धेरै पैसा खर्च गरिसकेको मान्छेले कति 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 मुस्किल हुँदो रहेछ इमेजिन गर्न सकिन्छ। त्यो पार्ट चाहिँ हामी यहाँ अब दिँदैछौँ र काठमाडौँको सुविधाभन्दा पनि धेरै नभए अलिकति पनि कम होइन, त्यसको लेभलको, इनफ्याक्ट बेङ्गलोर, दिल्ली, मुम्बईको लेभलको हामी रिहेबिलिटेसनको जुन इन्फ्रास्ट्रक्चर छ त्यो हामी यहाँ बिल्डअप गरिसकेको छौँ र त्यो लेभलको ट्रिटमेन्ट यहाँ पाइन्छ भन्नलाई म पुरा विश्वस्त गराउन चाहन्छु हाम्रो पुरा जनसमुदायहरूलाई।
अब रिहेबिलिटेसनको पार्टका कुराहरू जसरी भन्नुभयो, अब हाम्रो बारा पर्सा रौतहटमा पनि अधिकांश यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जुन कि बाहिर गएर त्यसरी नियमित त्यसको अब भनौँ न एक्सर्साइजहरू गराउने कामहरू गर्दै हुनुहुन्छ। उहाँहरू अब कस्ता खालका, एउटा to the point, point wise भन्नुपर्ने हो भने कस्ता कस्ता व्यक्तिहरू पेन तथा प्यारालाइसिस क्लिनिक तथा रिहेबिलिटेसन जुन कि कलैयामा खुलेको छ, भूमिका प्रेसको सामने छ, यहाँ तपाईँहरूसँग सम्पर्क गर्न सक्छन्?
हेर्नु साजीजी, पेन कुनै पनि किसिमको ओल्ड पेन, माइग्रेन बाहेक र इन्टर्नल अर्गन बाहेक, अब कुनै कुनै पेसेन्टहरूमा क्यान्सरहरू हुन्छ जसको कारणले गर्दा एब्डोमेनमा पेन हुने, इन्टेस्टाइनमा पेन हुने, त्योहरू छुट्टै हो।
हजुर
तर कुनै पनि किसिमको गेठियाको दर्द, अर्थराइटिसको दर्द, घुट्नाको दर्द, काँधाको दर्द, घाँटीको दर्द, कम्मरको दर्द, पुरानो भन्दा पुरानो दर्दहरू। र आजकल एउटा फेसन के चलेको छ भने साजिरजी, नभन्नुपर्ने कुरा भन्दैछु, धेरैजना मान्छे, धेरैजनालाई के गरिन्छ भने स्टेरोइड इन्जेक्सन लगाइन्छ। त्यसको धेरै नै साइड इफेक्ट छ। त्यो चाहिँ लिमिटेड ट्रिटमेन्ट हो। आज स्टेरोइड इन्जेक्सन लियो, एक महिनामा फेरि हामीले अर्को लिनुपर्छ र हाइब्रिड फर्मिङ ड्रग छ त्यो।
हजुर।
भन्नुको अर्थ एकचोटि लिन थालेपछि मान्छे त्यो माथि डिपेन्डेन्ट हुन थाल्छ।
यसलाई सिम्पलमा भन्नुपर्ने हो भने, किनभने आम यो कार्यक्रम सुन्ने धेरै जसो ग्रास रुटका भनौँ न, अब गाउँ समाजका जुन व्यक्तित्वहरू हुनुहुन्छ बढी उहाँहरूले अध्ययन गर्नुभएको छैन। यसलाई सिम्पलमा भन्ने हो भने त्यो दुखाइ जहाँ हुन्छ त्यहाँ सुई दिएर जुन उपचार गरिन्छ त्यसलाई भन्न खोज्नु भएको हो कि?
हजुर हो, सुई पनि धेरै किसिमको हुन्छ साजिरजी।
हजुर
एउटा चाहिँ दर्द कम गर्नलाई नै हुन्छ, एउटा चाहिँ स्टेरोइड भन्ने हुन्छ। अब स्टेरोइड भनेर त हाम्रो समुदायमा सबले थाहा पाएकै कुरा हो। स्टेरोइड चाहिँ छिटै लिनुहुन्न, तर त्यो पनि डक्टरहरूले जुन दिनुहुन्छ केही सोचेरै दिनुहुन्छ होला। अब केही अप्सन छैन भने त्यसमा बल्ल जानु, नभए ट्रिटमेन्टको लागि सबभन्दा राम्रो नेचुरल वेले नै, जुन मेकानिकल वेले, मेसिनको हेल्पले प्लस मेनुअल वेले हामी ट्रिटमेन्ट गर्छौँ। यो कुरा तपाईँ विश्वस्त भएर आउन सक्नुहुन्छ। बेङ्गलोर, दिल्ली र काठमाडौँको त कुरै छोडौँ, त्यो लेभलको तपाईँले ट्रिटमेन्ट यहाँ पाउनुहुन्छ। अलिकति पनि माल प्र्याक्टिस हामी गर्दैनौँ, म्याक्सिमम टाइम पेसेन्टसँग स्पेन्ड गर्छौँ। सबभन्दा ठुलो कुरा साजिरजी, पेसेन्टको समस्या थाहा पाउनु सबभन्दा ठुलो कुरा हो। र त्यो पेसेन्टको समस्या थाहा पाउनलाई हामीले जुन पनि डक्टर त्यहाँ बस्नुहुन्छ, जो डक्टरहरू हुनुहुन्छ, उहाँहरूले पेसेन्टसँग म्याक्सिमम समय स्पेन्ड गर्नुपर्छ, अनि मात्रै हामीले इक्जामिनेसन गरेर पेसेन्टको समस्या थाहा पाउँछौँ।
हजुर।
त्यसले गर्दा के हुन्छ भने टेस्टिङको खर्चहरू नै बच्छ। यदि हामीले राम्ररी कुरा गरेनौँ भने
अब उसो भए कलैयामै उपचार गराउने हो भने उपचार खर्च कतिको होला? धेरैजनालाई यो पनि कुरा होला, अन्य ठाउँहरूको भन्दा पनि उपचारको जुन खर्चहरू छ त्यो कसरी म्यानेज गर्नुभएको छ तपाईँहरू?
उपचारको जुन खर्च छ साजीजी, अब त्यो केसेस हेरी हेरी हुन्छ, तर यति चाहिँ विश्वस्त भए हुन्छ, काठमाडौँको भन्दा 20%, 80% कममा हामी यहाँ ट्रिटमेन्ट गर्छौँ।
हजुर
यदि काठमाडौँमा 100 रुपियाँ लिन्छ भने यहाँ हामी 20 रुपियाँमा ट्रिटमेन्ट गर्छौँ।
हजुर।
अब यो कतिको लङ हुन्छ व्यक्तिहरूलाई?
र त्योभन्दा राम्रो लेभलको ट्रिटमेन्ट हुन्छ।
अब त्यहीँ बसेर पनि धेरैजनालाई गर्नुपर्ने अवस्था पनि हुन्छ, त्यसको लागि तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ या भनौँ न त्यहाँ त्यसको लागि बेडहरूको व्यवस्थापन छ कि छैन?
हो, त्यो पनि हुँदैछ साजीजी, लगभग हुँदैछ। त्यसमा नि हामी वर्कआउट गर्दैछौँ। अहिले तत्काल नै छैन, तर अब जसरी पेसेन्टहरूको रिक्वायरमेन्ट हुन्छ त्यो अनुसार हामी त्यसको लागि पनि सोच्दैछौँ, हामी चाँडै गर्दैछौँ।
तर पनि त्यहाँ त्यो क्लिनिकमा जाँदा मैले आफै पनि हेरेको थिएँ, त्यहाँ 5, 7, 10वटा जति एउटा भनौँ न धेरै नै राम्रो खालको आधुनिक खालको जुन काठमाडौँतिर मैले हेर्ने गरेको हुन्छु त्यस्ता बेडहरू पनि तपाईँहरूले राख्नु भएको थियो। त्यसैमा त्यो एक्सर्साइज गराउनको लागि हो?
एक्सर्साइज गराउनको लागि पनि हो अनि मेसिनबाट ट्रिटमेन्ट दिनको लागि पनि हो साजीजी।
हजुर
तर अहिले तत्काल नै हामी किन त्यहाँ पेसेन्ट एडमिट गर्न खोजिरहेको छैनौँ भनेपछि पेसेन्ट एडमिट गर्नको लागि अरू केही पनि सुविधाहरू चाहिन्छ, स्वीकृतिहरू लिनुपर्छ, त्योहरू जम्मै सकाएर हामी पेसेन्ट एडमिट गर्छौँ।
हजुर हजुर
किनभने अब रौतहटको पेसेन्ट या गाउँको पेसेन्ट आएर डेली अपडाउन गर्न उहाँहरूले गाह्रो हुन्छ, उहाँहरूले त्यो चाहिँ हामीले केही न केही सुविधा दिनुपर्छ अनि त्यसको बारेमा हामी विचार गर्दैछौँ साजीजी।
हजुर। अब यो त भयो सामान्य अब बुझाइहरू। स्वास्थ्यकै हिसाबले हेर्नु भने तपाईँ एउटा युवा पुस्ता, युवा एउटा सोच, युवाको जाँगर, धेरैजनाले हामी आफैले पनि तपाईँहरूलाई धेरै बेला बेर तपाईँहरूलाई भन्ने गरेका छौँ, तपाईँले कलैयामै सेवा दिनुहोस्, यस्तो खालको जरुरी छ, कलैयामा यस्तो थिँदै थिएन भनेर तपाईँहरूलाई बारम्बार भन्दा तपाईँहरूले अब हाम्रो कुराहरूलाई भनौँ न कलैयावासीको कुरालाई यहीँ पढ्नु भएको छ, त्यो कुराले गर्दा पनि तपाईँ यहीँ बस्न बाध्य हुनुभयो र यहीँ अब सेवा दिनलाई तपाईँले एउटा जुन खालको कम्मर कस्नु भएको छ त्यसको लागि त हामी धन्यवाद दिन्छौँ।
हजुर,
तर अब एउटा युवा पुस्ताको लागि कुरा गरौँ, धेरै युवाहरू अब पढी लेखे र विदेश नै जाने गर्दैछन्, उहाँहरूको लागि अब तपाईँले किनभने बेङ्गलोरतिर पढ्नुभयो, राम्रो ठाउँहरूमा पनि काम गरेको अनुभव पनि छ यहाँहरूले, त्यस्तो राम्रो जब पनि छोडेर अब होइन आफ्नै जन्मथलोमै सेवा गर्नुपर्छ भनेर तपाईँ जुन किसिमले लाग्नु भएको छ, अन्य युवाहरूको बुझाइ त्यसरी किन हुँदैन? तपाईँको बुझाइमा के छ यो?
होइन साजीजी, बुझाइ सबको हुन्छ। कोही पनि बाहिर बसेको मान्छे बाहिरबाट हेर्दा धेरै पैसा कमाउने मान्छे भित्रबाट कहीँ न कहीँ दुखी हुन्छ। म आफ्नो एक्सपिरियन्स भन्दैछु, यहाँ कोही मान्छे बाहिर बसेको छ, अब भनौँ न अमेरिकै बसेको छ, यहाँ उसको बुबालाई रुगाखोकी मात्रै लाग्यो भने उसलाई राति निन्द्रा लाग्दैन। हुन सक्छ उसले एक्सप्रेस नगरोस्, तर टेन्सन जसलाई नै हुन्छ, परिवारको माया जोसुकैले पनि लाग्छ।
हजुर
तर कुरो के हो भने यहाँ आएर त्यो रिस्क लिन चाहँदैन। उहाँहरू डराउनुहुन्छ कि यहाँ आएपछि मेरो स्कोप छ छैन। मेरै खासमा हेर्नु भने जतिचोटि आउँथ्यो साथीजी, तपाईँ आफैले मलाई जहिले नै कन्भिन्स गर्न खोज्नुहुन्थ्यो, कलैयामै आउनु, कलैया वीरगन्जमै आउनु, यहाँ पनि राम्रो छ, सेवा दिनु। अब बिस्तारै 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 धेरैजना जो जो बाहिर हुनुहुन्छ, म सबैलाई पनि रिक्वेस्ट गर्छु आउनु, कलैयामा बसौँ, कलैयालाई नै एउटा हेल्थ केयर क्यापिटल बनाऊ हाम्रो डिस्ट्रिक्टको।
हजुर
मान्छे जुन सानसानो कुराको लागि डिपेन्डेन्ट भएर वीरगन्ज, भरतपुर, काठमाडौँ जाने जुन सिलसिला छ, हामी त्यो सुविधाहरू यहीँ दियौँ भने उहाँहरू हाम्रो साथीहरूलाई नै, हाम्रो जनसमुदायहरूलाई नै हेल्प हुन्छ र हामीलाई पनि सेल्फ सेटिस्फ्याक्सन पाइन्छ। सबभन्दा ठुलो कुरो हो साजीजी, मान्छे पैसा कमाउँछन् खुसीको लागि, सुख र शान्तिको लागि, र परिवारसँग बसेर जुन सुख शान्ति पाइन्छ त्यसको कुनै मोल नै छैन र त्यसको कसैले कल्पना नै गर्न सक्दैन।
हजुर। अब यसरी होइन, युवाहरूको एउटा आकर्षण के हुन्छ भने हामी अब पढी लेखिसकेपछि अब यत्रो खर्च गर्छौँ, अब हामी यहाँ बस्दैनौँ। अर्को पनि तपाईँहरूको टाउको दुखाइको विषय हुन्छ, यहाँको अस्थिर राजनीतिले गर्दा पनि तपाईँहरूलाई व्यवस्थित भएर काम गर्न धेरै नै गाह्रो भएको तपाईँहरूले बेला बेला बखत भन्दै आउनु भएको छ। तर अब स्थानीय तहहरूको निर्वाचन भइसक्यो, त्यसै गरी राजनीतिक हेर्ने हो भने सङ्घीयता आइसके पश्चात अब त्यस्ता युवाहरूले निर्बाध रूपमा आफ्नो एउटा राम्रो वातावरणमा नेपालमै बसेर आफ्नो पढाइको आफ्नो अनुभवको सदुपयोग गर्दै यहीँ आफ्ना नेपालका नागरिकहरूलाई सेवा दिन सक्ने वातावरण अझसम्म बनेको तपाईँहरूले फिल गर्न सक्नुभएछ कि छैन?
हो साजीजी, पहिलाको कम्पेयरमा भन्ने हो भने आजभन्दा 3, 4, 5 वर्ष पहिला कम्पेयरमा भन्ने हो भने चाहिँ डिसेन्ट्रलाइजेसन भएर जुन विकेन्द्रीकरण भएको छ, लेभलमा धेरै पावरहरू जुन दिइएको छ, त्यसले गर्दा धेरै नै अफिसियल कामहरू सजिलो भएको छ। पहिला एउटा सानो कोही कुनै चिजको दर्ता गर्नलाई नै कहिले जनस्वास्थ्य कहिले काठमाडौँ दौड्दा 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 मान्छे थाकेर फेरि आफ्नो ठाउँमा फर्किन्थ्यो। तर अहिले चाहिँ मैले आफै त्यो जुन दर्ता गर्ने कुरा गरेको छु, धेरै नै धेरै नै धेरै नै सिम्प्लिफाई भएको छ कुराहरू।
अफिसियल पेपरहरूको जुन काम छ, तपाईँले सारा पेपरहरू पुर्याउनु भयो भने तपाईँलाई नगरपालिकामा बिल्कुल समय लाग्दैन। धेरै नै व्यवस्थित भएको छ नगरपालिका। पहिला त सब थोकको लागि हामीले धाउनु पर्थ्यो यताउति, अहिले म्याक्सिमम कामहरू हाम्रो नगरपालिकाबाटै हुन्छ। त्यसको लागि अहिलेको नगर प्रमुखज्यूलाई पनि धेरै धेरै धन्यवाद दिनै पर्छ। धेरै नै व्यवस्थित गरेर राख्नु भएको छ। एटलिस्ट म आफ्नो फिल्डको कुरा गर्दैछु, स्वास्थ्यसँग रिलेटेड, अरूको बारेमा मलाई थाहा भएन।
हजुर।
त्यही भएर जुन पनि साथीहरू हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, उहाँहरूले डर लागिरह होला, त्यहाँ गएपछि कागजमै झुलायो, ब्युरोक्राटहरूले झुलाउँछन्, यहाँबाट त्यहाँ बगाउँछन्, त्यस्तो केही नै छैन। धेरै नै सिम्प्लिफाई भएको छ पेपर वर्कहरू। आएर एकचोटि बुझ्नुहोस्, तपाईँहरूलाई नै 100% यो ठाउँ नै मनपर्नेछ र यहाँको प्रोसेसहरू नै मनपर्नेछ।
हजुर, भनेपछि अब त्यस्ता युवाहरू जुन कि अब त्यत्रो खर्च गरेर पढेका छन्, उनीहरूले यहाँ काम गर्दा पनि अब राजनीतिक हिसाबले पनि सहयोग नहुने, जनताहरू पनि एउटा अब भनौँ जुन मिठासपूर्वक बोल्नुपर्ने हो त्यो पनि नभइदिने कुराहरू गर्नुहुन्छ डाक्टर साहबहरूले। खासमा तपाईँकै पेसाकै कुरा गर्ने हो भने त्यो चाहिँ तपाईँले त्यस्तो फेस गर्नुभएको छ कि छैन?
सर, मैले पर्सनल लेभलमा त्यस्तो केही नै फेस गरेको छैन अहिलेसम्म।
उसो भए अब अन्य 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 धेरै यस्ता डाक्टरहरू तपाईँको सहकर्मीहरू पनि होलान्, समकक्षीहरू छन् जुन कि बाहिर बसेर अब काम गरिरहेका छन्, राम्रो राम्रो ठाउँमा पुगेका छन्, उहाँहरूलाई वातावरण नेपालमै बनिसक्यो, आफ्नै जन्म स्थलमा पनि काम गर्न सक्ने वातावरण भइसक्यो भनेर तपाईँहरूले भन्न सक्ने आधारहरू छन् कि छैनन्?
हुन त म नयाँ छु, अहिले मलाई केही थाहा छैन, तर अहिलेसम्म मैले केही छन् साजीजी, छन्। पहिला कुनै पनि कुरा चेन्ज भनेको एउटा डाइनामिक प्रोसेस हो, एक दिनमै हुने होइन। परिवर्तन हुन नै समय लाग्छ साजीजी। र हामीले अहिलेको अवस्थाले परिवर्तनलाई नाप्नलाई अहिलेको अवस्थालाई पुरानो अवस्थासँग कम्पेयर गर्नुपर्ने हुन्छ र वर्तमान स्थितिलाई हामी पुरानो स्थितिसँग कम्पेयर गर्यो भने वर्तमान स्थिति धेरै नै राम्रो छ, धेरै नै उज्जवल छ। हर चिज हामीले अब मेट्रो सिटीहरूसँग कम्पेयर गर्यो भने अलिकति डिसएपोइन्टेड होला, तर आफ्नो ठाउँलाई ठ्याक्क आजभन्दा 5 वर्ष या 10 वर्षको सिलसिलामा कम्पेयर गर्यो भने धेरै नै चेन्जेसहरू भएको छ, जुन यो पोजिटिभ एस्पेक्ट हो। र सबै युवा साथीहरूले यो मुभमेन्टहरूलाई सदुपयोग गरेर आफ्नो ठाउँलाई झन् अगाडि बढाउनु पर्छ। इनफ्याक्ट हाम्रो सिटीलाई हेल्थ केयर क्यापिटल बनाउनु पर्छ भन्ने मेरो अनुरोध छ।
हवस् त डाक्टर सन्जोग कुमार, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, विश्वास एफएमको यो बहुचर्चित कार्यक्रममा आफ्नो समय दिनुभयो र हाम्रा बारा पर्सा रौतहट लगायतका मकवानपुर सहितका त्यसैगरी छिमेकी मुलुक भारतको बिहार राज्यको अधिकांश जनताले सुन्ने कार्यक्रम, सुन्ने रेडियोमा तपाईँको अमूल्य समय र तपाईँको यो पेन तथा पारालाइसिस क्लिनिक तथा रिहेबिलिटेसनले गर्ने दिने सेवाहरूको बारेमा जानकारी गराइदिनु भयो। उहाँहरू पनि लाभान्वित हुनुहुन्छ भन्ने शुभकामना सहित तपाईँको समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद साजीजी, तपाईँलाई नि अनि विश्वास एफएम परिवारलाई पनि।
धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पेन तथा पारालाइसिस क्लिनिक तथा रिहेबिलिटेसन सेन्टर कलैयामा जुन खुलेको छ, नेपालमै नभएको आधुनिक किसिमका मेसिनहरू सहित अत्याधुनिक किसिमको यो रिहेबिलिटेसन सेन्टर, जहाँ तपाईँहरूले विभिन्न प्रकारका दुखाइहरू, दर्दहरू, नसा सम्बन्धी रोग, प्यारालाइसिसको सहज तरिकाले बेङ्गलोरका अनुभवी डाक्टर सन्जोग कुमारले आधुनिक फिजियोथेरापी मेसिनद्वारा इलाज सुरु गरेका छन्। त्यसको सेवा लिन सक्नुहुन्छ। र यो के हो, कसरी, जस्तै काठमाडौँ भरतपुरमा जानुहुन्छ तपाईँले 100 रुपियाँ तिर्नुपर्छ जुन सेवाको लागि, यहाँ 20 रुपियाँमा मात्र हामीले त्यो सेवा दिइरहेका छौँ भनेर उहाँले भन्नुभएको छ। यो अत्याधिक नै हाम्रो लागि धेरै राम्रो कुरा हो र यसको लागि विश्वास एफएमले पनि धन्यवाद दिन चाहन्छ र सबै तमाम आदरणीय श्रोताहरूलाई यसको बारेमा जानकारी गराउनको लागि मैले डाइरेक्ट रूपमा आज यस क्लिनिकका डाइरेक्टर डाक्टर सन्जोग कुमारसँगै विशेष कुराकानी गरेको थिएँ। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।